मधुले के भन्दैछ साथीहरू, एकछिन सुनौँ त।
हो, म गुन्डिनी हुँ। म जे सोच पुर्याएर यो ठाउँमा आएको थिएँ त्यो काम पुरा नहुने भएपछि मलाई आफ्नो बाटो लाग्न दिनुहोस् र आफ्नो बाटो हिँड्न लागेको मान्छेलाई रोक्ने कोसिस नगर्नुहोस्, नत्र।
नत्र के गर्न सक्छौ? तिमीले बसन्तीसँग बिहे गर्छु भनेर बिहे फिक्स भइसकेको थियो। अहिले एक्कासी तिमीले बिहे रोक्न किन पुग्यौ? मलाई यसको जवाफ देऊ।
यदि दिइन भने?
गाला फुट्ने गरी हान्छु।
हिम्मत छ?
तिमीमा जति हिम्मत छ त्यो भन्दा बढी हिम्मत मसित छ।
मधु त्यस्तो नराम्रो भएर निस्किन्छ भनेर हामी कसैलाई पनि थाहा थिएन क्या। अनि मधु चाहिँ होइन राम्रो मान्छे रहेछ। अनि बसन्तलाई कति धेरै होइन भगवान् जस्तो गरेर चाहिँ हेल्प गरेको छ होइन। एउटा नराम्रो मान्छेलाई चाहिँ राम्रो बनाएको छ। मतलब नराम्रो भन्दा पनि होइन एउटा चाहिँ नोकरलाई चाहिँ होइन नोकर काम गर्ने एउटा संसार नदेखेको मान्छेलाई चाहिँ एउटा संसार देखाएकी छ भनेर हामी कति धेरै खुसी थियौँ कि होइन।
भाउजू।
नभन्नुहोस् मलाई भाउजू। कुन नाताले भाउजू भन्दै हुनुहुन्छ तपाईँले मलाई? तपाईँको दाइसँग मेरो बिहे नै भएको छैन भने तपाईँले मलाई किन भाउजू भन्नुहुन्छ? अनि तपाईँको दाइसित बिहे नहुँदै तपाईँले मलाई भाउजू भन्ने हिम्मत कहाँबाट गर्नुभयो?
आज चाहिँ सहरिया बुहारी भाग 91 को चाहिँ मैले रिभ्यू भन्न लागेको छु साथीहरू। अनि 91 भाग चाहिँ आएको छैन, तैपनि मैले 91 भागको चाहिँ रिभ्यू भन्न लागेको छु। किनभनेपछि 91 भागमा के के हुन सक्ने सम्भावनाहरू छन् त त्यसको बारेमा आज हामी खुलेर चर्चा गर्नेछौँ अनि एकदम राम्रोसँग चर्चा गर्नेछौँ। 91 भागमा साथीहरू है अनि मधु र बसन्ती चाहिँ छुट्टिनेछन् जस्तो लाग्छ मलाई होइन। अनि मधु चाहिँ आफ्नो माइत यानि कि आफ्नै घर भनौँ कि माइत पनि के भनेर है, विवाह भए पो माइत भन्ने त, विवाह नभइकन त्यसलाई माइत भन्न त मिल्दैन। त्यही भएर चाहिँ मधु चाहिँ आफ्नो घरमा जान्छ होला साथीहरू है। अनि बसन्तीलाई छोडेर, बसन्तीलाई रुवाएर होइन, बसन्तीलाई धोका दिएर ऊ चाहिँ माइत जान्छ होला। अनि गइसकेपछि बसन्ती बिस्तारै रुन्छ होला है। अनि मधुलाई सम्झिँदै रुँदै गर्छ होला, मधुसँग बिताएका ती पलहरूलाई सम्झिँदै स्मरण गर्दै रुँदै गर्छ होला होइन। हाम्रो पनि मन रुन्छ होला होइन। हामी हेर्ने दर्शकहरूलाई पनि यो मधुले चाहिँ किन यस्तो गरेको होला, मधु त धोकेबाज रहेछ अनि पापिनी रहेछ मधु त अनि भनेर हामीले भन्छौँ होला। तपाईँहरूले पनि भन्नुहुन्छ होला अवश्य होइन। बिचरा हाम्रो बसन्तीलाई होइन धेरै दुःख दिएकी छ मधुले होइन। एउटा बिहे गर्छु भनेर चाहिँ नाटकमा होइन प्रेम होइन गर्न पुग्यो, बसन्ती पनि साँच्चै प्रेम गर्न पुग्यो, तर मधुले चाहिँ माया गर्छु भन्ने नाटक चाहिँ गरेकी रहेछ होइन। अनि उसले चाहिँ म सुख शहरमा बिताएकी मान्छेले म यस्तो धुलो मैलो भएको घरमा चाहिँ मैले बस्नुपर्ने भयो होइन, अनि जीवन बिताउनु पर्ने भयो, अनि मैले बिताउँदैन अबदेखि मैले गल्ती गरेँ अनि भनेर चाहिँ उसले एउटा बहानाहरू बनाए साथीहरू। अनि पहिलादेखि नै उसको चाहिँ के रहेछ भन्दाखेरि मन चेन्ज भएको रहेछ साथीहरू होइन। खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको जस्तो साथीहरू है। यो मधुले चाहिँ पहिलेदेखि बहाना धेरै बनाएकी थिए बसन्तीसँग छुट्नको लागि होइन। अनि बसन्तीले कुनै टाइममा भनेको थियो कि मन्दिरमा गएर बिहे गरौँ छुट, अनि हामी चाहिँ एक चिम्टी सिन्दुर हालेर बिहे गरौँ अनि भनेको थियो। अनि आफन्तहरूलाई देखाउनु जरुरत पनि छैन अनि भनेको पनि थियो होइन। अनि मधुले चाहिँ त्यसलाई अस्वीकार गरेकी थिए, किनभने उसले मैले त्यसरी बिहे गर्ने हो भने त अनि मेरो बुवा रिसाउनुहुन्छ होला भनेर भनेको थिए। जो बिहे भएको थियो पछिल्लो एपिसोडमा देखाइएको थियो, हामीलाई साँच्चै लागेको थियो त्यो एक सपना थियो है। त्यो सपना देख्ने मान्छे को थियो त? त्यो मधु थिए, किनकि त्यहाँ सिन्दुर हालेको देखाइएको छैन बसन्तीले होइन। अनि त्यहाँ क्यान्सल भएको छ बिहे। अनि बसन्तीको ससुरा यानि कि मधुको बुवा आउनु भएको छ। आएर चाहिँ के भन्नुभएको छ भन्दाखेरिमा चाहिँ त एउटै भागी छोरी, अनि तैँले चाहिँ मलाई भन्दैन भनेर तैँले चाहिँ बिहे गर्ने अनि भनेर चाहिँ उसले एकदमै भन्छ नराम्रो असन्तुष्टि जनाएको छ साथीहरू होइन, नराम्रो मानेको छ आफ्नो छोरीलाई। अनि त्यही भएर मधु चाहिँ होइन त्यो बिहेलाई रोक्न पुगी, सपना देखी अनि रोक्न पुगी साथीहरू। तर यति कुरा भन्छ साथीहरू होइन, यो मधुको चाहिँ मन पहिलेदेखि बिग्रिएको रहेछ र पहिलेदेखि होइन सुरुदेखि नै मन बिग्रेको होइन कि यसले माया नै नगरेको हो, उसँग बसन्तीसँग चाहिँ बिहे गर्न चाहँदै नचाहेको हो है। त्यही भएर साथीहरू मधुले चाहिँ बसन्तीलाई धोका दिइहाली। अब चाहिँ 91 भागमा त्यही हो। अनि मधु चाहिँ आफ्नो माइतमा गएर बस्यो होला होइन।
अनि गाउँदेखि उनीहरू चाहिँ गइहाल्छन् होला साथीहरू, किनभने उनीहरू अब मधुको लागि नै आएका थिए। अब उनीहरू चाहिँ अब ल्यान्ड्रोला घरमा होइन, एउटा राम्रो घरमा चाहिँ उनीहरू जान्छन् होला बस्न होइन। अनि मधुले चाहिँ भन्छ उसले, आहा म यस्तो राम्रो शहरको जिन्दगी बिताइरहेको मान्छे कहाँ त्यहाँ गएछु अनि धुलो माटोमा खेल्न गएछु, अनि कति राम्रो छ, आहा कस्तो राम्रो बिल्डिङवाला घर छ, कस्तो राम्रो छ यहाँ, अनि खाना लाउन पनि कस्तो राम्रो पुगेको छ, मसँग करोडौँ रुपियाँ पैसा छ, अनि म त फेक श्रीमती पनि श्रीमान पनि बनाउन सक्छु होइन, केटा ल्याएर पनि म होइन आफ्नो इच्छा चाहनाहरू पुरा गर्न सक्छु होइन। हुन्छ नि त साथीहरू होइन, कति त्यस्तो गरेका छन् होइन। पैसा छ भने साथीहरू सब छन् कि होइन, छन् केरा सबै मेरा, छैनन् केरा सबै टेरा भने जस्तो होइन। अब पैसा छन् भने सबै आफन्त हुन्छन्, सबै इच्छा चाहनाहरू पुरा गर्न सक्ने भयो त्यो मधुले चाहिँ होइन। अब शारीरिक सम्बन्ध पनि अब हुन्छ नि त बनाउन सक्ने भयो त्यसले चाहिँ है। अब पक्कै पनि हामीलाई देखाइदिएको छ कि होइन, शारीरिक सम्बन्ध चाहिँ होइन बसन्तीसँग चाहिँ बनाउन पाएको थिएन त्यसले, त्यही भएर पनि होइन अनि अलिक गाह्रो पो भयो कि होइन भन्ने पनि छ होइन। त्यस्तो नराम्रो नजाओस्, त्यस्तो नराम्रो अर्थ नजाओस् होइन, त्यही भएर चाहिँ मैले भनेको साथीहरू होइन। अनि बिहे अघि नै होइन शारीरिक सम्बन्ध चाहिँ मैले बनाउँदैन भनेर चाहिँ बसन्तीले भनेको थियो है। तर बसन्तीले चाहिँ होइन शारीरिक सम्बन्ध चाहिँ बिहे हुनुभन्दा अगाडि नै बनाइदिएको भए भने होइन केही बस्थ्यो कि होइन, त्यस्तो लागिरहेको मलाई। तर बिन्ती छ होइन, त्यस्तो सबै मेरो दर्शकहरूलाई त्यस्तो नराम्रो सन्देश नजाओस् साथीहरू है। म चाहिँ मेरो दिमागमा चाहिँ आयो त्यो भनेको होइन, मेरो दिमागमा हल्का नराम्रो थटहरू आइरहेको थियो, त्यही भएर चाहिँ मलाई चाहिँ माफ गर्नु होला। किन भनेपछि बसन्ती चाहिँ होइन, बसन्तीको भर मानेन नि साथीहरू उसले चाहिँ। अब मधुसँग करोडौँ रुपियाँ छ गरे, पैसा छ गरे, अब अर्बपतिको छोरी गरे, अब हुन्छ नि त उसँग माया प्रेम नै थियो, माया गर्थ्यो भनेपछि त अनि उसले त अनि आफ्नो बसन्तीलाई त अनि लगाउन सक्थ्यो नि त, सहरमा लगेर घर सर बनाएर बस्नु सक्थ्यो नि त। कति नै लाग्छ घर बनाउन, लाखौँ लाग्छ, 1 करोडमा त घर बन्छ नि त, उसँग त खर्ब अर्ब रुपियाँ छ भनेपछि त अनि के को डर नि। बिजनेसम्यानको छोरी गरे होइन, अनि आफ्नो छोरी ज्वाइँलाई त अनि करोडौँ रुपियाँ रिसिभ दिन पनि सक्छ नि त उसले होइन, नदिएको अवस्था छ। त्यही भएर साथीहरू होइन त्यहाँ चाहिँ सबै कुराले पुगेको छ। मधुसँग पैसा करोडौँ रुपियाँ छ, मधुसँग भएको पैसा भनेको कोसँग पैसा हो, बसन्तीसँग पैसा पनि हो होइन। उनीहरूको माया प्रेम छ भनेपछि बिचरा बसन्तीले भन्छ नि 12,000को चाहिँ जागिर खान्छु भनेको छ, अनि बिचरा त्यस्तो पनि गर्ने हो। तपाईँले जागिर खानु केही पर्दैन बसन्ती, अनि म हजुरलाई पाल्छु अनि भनेर व्यापार बिजनेस गरेर अगाडि बढ्न छाडेर होइन छुट्नु पर्ने। यो छुट्नुको कारण चाहिँ के हो भन्दाखेरिमा चाहिँ मधुसँग माया नै छैन, बसन्तीप्रति माया नै छैन, खै किन होइन, मेरो लागि चाहिँ यो क्यापेबल छैन, अब्बल छैन, मतलब मेरो इच्छा चाहनाहरू पुरा गर्न सक्दैन भनेर पनि हुनसक्छ कि त्यो मधुले चाहिँ बसन्तीलाई छाडेको साथीहरू है। त्यस्तो नराम्रो अर्थ नजाओस् भन्न चाहन्छु। अनि त्यही भएर मलाई त्यस्तो लाग्छ साथीहरू है। अनि बसन्ती चाहिँ अब रुने भयो साथीहरू, एकदम धेरै मधुलाई सम्झिँदै रुँदै गर्ने भयो। अब चाहिँ हिरोइनीको लागि चाहिँ म चुज गर्न चाहन्छु कसलाई चाहिँ, अनि ज्ञानुलाई, किनभने ज्ञानु एकदम राम्री छ साथीहरू, क्युट क्युट पनि छ, अनि मधुभन्दा क्युट नै छ, राम्री छ है। अनि दुईजना मिलेर चाहिँ काम गर्न सक्नु त्यस्तो हुनु पऱ्यो क्या साथीहरू, ज्ञानु जस्तो हुनु पऱ्यो क्या माया प्रेम भनेको चाहिँ होइन। ज्ञानु त प्रपोज पनि गरिदिएको थियो कि होइन, म हजुरसँग जीवन बिताउन चाहन्छु, हजुरसँग चाहिँ म लङ टर्मसँग जिन्दगी बिताउन चाहन्छु अनि भनेर चाहिँ पहिला भनेकै थिएँ साथीहरू। तर बसन्तीले चाहिँ उसलाई ज्ञानुलाई चाहिँ के गरेको थियो, धोका दियो क्या। धोका पनि के दियो भन्नु र होइन, धोका दिएको भन्दा त्यसलाई अलिकति उसले नाटक गरेन, उसले जे हो त्यो भनिदियो, मन दुखाउन चाहेन, अलिकति मन दुखायो तर पनि धेरै दुखाएन। किन भनेपछि बसन्तीले म ज्ञानुलाई चाहिँ धोका दिएको मानिँदैन। किन भनेपछि उतिखेर चाहिँ उसले के भन्यो भन्दाखेरिमा अनि ज्ञानुले चाहिँ म हजुरसँग चाहिँ जिन्दगीभरि चाहिँ हजुरसँगै बिताउन चाहन्छु भनेर चाहिँ ज्ञानुले भनेको थियो बसन्तीलाई। तर ज्ञानुलाई चाहिँ बसन्तीले के भन्यो भन्दाखेरिमा चाहिँ मैले चाहिँ मेरो जीवन चाहिँ अरू कसैलाई दिइसकेको छु, म उहीसँग जिन्दगी बिताउन चाहन्छु, मलाई माफ गरिदिनु होला भनेर चाहिँ भन्यो। भन्नुको मतलब कि उनीहरू प्रेममा थिएनन्, तर चाहिँ प्रेम चाहिँ कसले गर्दो रहेछ, उसले गर्दो रहेछ, ज्ञानुले गर्दो रहेछ। तर यहाँ चाहिँ बसन्ती र मधुमा चाहिँ के छ भन्दाखेरि चाहिँ एकअर्काप्रति ए हामी त छुट्न सक्दैनौँ गरे, एकअर्काप्रति हामी चाहिँ माया प्रेम धेरै छ गरे, अनि हामी हजुर बिना त म बाँच्न पनि सक्दैन भनेर पछि पछि लागेर सहरसम्म पुगेकी थियो। त्यो को? बसन्ते। बसन्ते सहरी मधु चाहिँ। अनि किन सहरसम्म पुगेको रहेछ भन्दाखेरि त त्यो पैसो हो, त्यो पैसो चाहिँ उसले खाएर भाग्छ कि भन्ने मानेर होइन पैसा ल्याउन गएको जस्तो लाग्यो मलाई साथीहरू होइन। त्यही भएर साथीहरू ज्ञानु र बसन्तीको प्रेम चाहिँ एकदम गाढा हुनुपर्छ अबदेखि। अब हामी सबको माग के हो भन्दाखेरि चाहिँ मधुलाई फालेर अब हिरोनीमा चाहिँ ज्ञानु हुनुपर्छ। ज्ञानु भएर अब तहल्का मचाउनुपर्छ है त। त्यो भन्न चाहिँ म चाहन्छु मेरो पुरै दर्शकहरूलाई, किनकि मधुलाई अब स्वीकार छैन। त्यो मधु चाहिँ होइन एउटा विधवा हो है, विधवा हो तैपनि विधवाको मन सफा हुन्छ भनेको खै कहाँ हो विधवाको? उसले त विधवा भन्नुको मतलब चाहिँ होइन मधुले पहिलाको श्रीमानलाई पनि मारेको हुनुपर्छ साथीहरू है। पहिलाको श्रीमानलाई उसले मारेर ऊ उसको प्लानिङ अनुसार हिँडेकी थियो। बिहे गरेको अनि एक दुई महिनामा अथवा एक दुई हप्तामै अनि कोहीको मृत्यु हुन्छ। यत्रो वर्षमा बिहे गर्ने उमेर कति हुन्छ? पक्कै पनि 20-22 वर्ष कटेको हुन्छ। यत्रो 20-22 वर्षमा केही नभएको अनि त्यो एक हप्तामै मर्ने भन्ने हुन्छ र होइन? हुनसक्छ कुनै अचानक यस्ता घटनाहरू घटेर हुनसक्छ, तर पनि मधुले नै मारेको जस्तो लाग्छ मलाई। किनभनेपछि ऊ एउटा प्लानिङ अनुसार बिहे गर्दो रहेछ, जति बेला मन लाग्यो उति बेला बिहे गरिदिँदो रहेछ। पैसा कमाउने उसले धन्दा कसरी गर्छ त भन्दाखेरिमा त्यत्रो करोडौँ रुपियाँ मसँग छ भनेको त उसले चाहिँ त्यो नाटक के बिहे गरेर मान्छेहरूलाई फसाएर चाहिँ उसले पैसाहरू सङ्कलन गर्दो रहेछ साथीहरू है। त्यसरी नै उसले पैसा जम्मा गरेको जस्तो मलाई लाग्छ, तर के हो सत्यता मलाई त्यो थाहा छैन साथीहरू है। मधु र बसन्तीको चाहिँ अब चाहिँ म यति भन्छु कि सम्बन्ध चाहिँ अब मधु र बसन्तीको सम्बन्ध चाहिँ मिल्नु भएन साथीहरू। किन भनेपछि यस्तरी धोका दिने हो साथीहरू होइन। उनीहरूलाई चाहिँ एकअर्काप्रतिलाई चाहिँ छुट्याइदिएको भए चाहिँ है अनि हो साथीहरू, मधु र बसन्तीको सम्बन्ध चाहिँ एक हुनैपर्छ, उनीहरूलाई चाहिँ मिल्नुपर्छ, उनीहरू मिल्नैपर्छ भनेर भन्ने थिएँ क्या म। तर उसले चाहिँ दुनियाँले होइन, सौतिनी आमाले पनि समेत होइन, रेणुले पनि तिमी दुईजना चाहिँ मिल्नुपर्छ, तिम्रो दुईजनाले बिहे गर्नुपर्छ भनेर भनेपछि पनि उसले मानेकै छैन। म छुट्छु अनि मलाई बसन्ती मन परेको छैन भनेर भनिदिएकी छ। त्यस्तो पनि हुन्छ साथीहरू, एउटा गलत हो। त्यही भएर मधु र बसन्तीको अब चाहिँ बिहे हुनु हुँदैन। अब चाहिँ मात्र ज्ञानु, त्यस पछाडि बसन्तीको बिहे हुनुपर्छ। अनि ज्ञानुले बसन्तीलाई धेरै शिक्षा दिनुपर्छ कि यो दुनियाँलाई यस्तो, यो दुनियाँ यस्तो छ उस्तो छ भनेर देखाउनुपर्छ। र अब ज्ञानु र बसन्तीले मिलेर काम गर्नुपर्छ, त्यही भन्न चाहन्छु साथीहरू। अब आगामी भागमा पक्कै पनि त्यही हो साथीहरू, मैले भनेको थिएँ कि अब मधु चाहिँ आफ्नो घर जान्छ है, अनि सहरमा जान्छ ऊ, ल्यान्डरलाई घरमा बस्छ, उसले चाहिँ सहरमा भएका केटाहरूसँग मोज गर्छ साथीहरू है, मोज मस्ती गर्न चाहन्छ होइन। बसन्तीले चाहिँ त्यति धेरै मोज मस्ती दिन नसकेको अवस्था देखियो गाउँमा, त्यही भएर चाहिँ उसलाई माया कमी भयो साथीहरू। त्यही हो साथीहरू है, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू? मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। केही नराम्रो अर्थहरू, केही नराम्रो शब्दहरू मैले बोलेकोमा मलाई माफी दिनुहोला, किनभने यो एउटा सिरियल हो, सिरियललाई त्यस्तो अनर्थ नलिनु होला भन्न चाहन्छु। अनि यति बेलासम्म भिडियो हेरिदिनु भयो, धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिले चाहिँ बाई बाई है त।